ठुलो छ कि कति हो। यहाँ बिचमा फेरि यही यिनी दुई चारवटा मात्रै अलिअलि त्यो पसलहरू रहेछ। Hi guys, good morning, new day new vlog. So all right, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो आज स्पेसल के छ भने आज म अचानक यहाँ यो लेह लद्दाखदेखि दिल्ली जाँदैछु। अचानक मलाई पनि एकदमै अचम्म लागिरहेछ। म एक्कासी दिल्ली जाँदैछु। बुवा मम्मीलाई हिजो भेट्न गएको, हिजो भ्लग बनाउन पाएन। अनि आज बिहानै अहिले बजेको छ 5:30 बजेको छ, यहाँनिर आएर अड्डिएको छु। मैले गाडीलाई लोकेसन दिएको छु, अब गाडी हिँडिउन आउँदैछ। गाडी आउनेको प्रतीक्षा गरिरहेको छु। मेरो झोला कालो ब्याग र मेरो सेतो सुटकेस यहाँनिर छ है। अनि यहाँनिर म एक्लै छु, पर्खिरहेको छु। अझ यिनी दोकानहरू पनि कोही खुलेको छैन, यिनी पसलहरू, रासन दोकान हो यो चाहिँ अझै खुलेको छैन। गाडीहरू पनि एकदमै कम गुडिरहेको छ, किनभने बिहानै छ नि त अहिले। त्यही भएर आज म लेह लद्दाखदेखि दिल्ली जाँदैछु। दिल्ली जाँदासम्म लेह लद्दाखबाट के के राम्रा राम्रा कुराहरू देखिन्छ, नयाँ नयाँ कुराहरू म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। सबैजनाले भ्लग कन्टिन्यू गर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। म एक्लै जाँदैछु, तर गाडी चाहिँ अब त्यही यतै लेह लद्दाखतिर चलाउने नेपाली दाइ हुन्। त्यो यो भरोसा राम्रो छ उनको। अनि आउँदा चाहिँ यस्तै गाडीमा आऊँ भने अब जाँदा चाहिँ अर्कोवाला औ यस्तै यस्तै गाडी छ त्यो, यो त एम्बुलेन्स हो, यस्तै यस्तै गाडी हुन्छ नि त्यो किया जस्तो, त्यस्तै गाडीमा जाँदैछु म। किनभने यस्तोवाला त्यो ट्याक्सीवाला गाडी फेरि उता अलि गाह्रो छ अरे, मान्छे आजभोलि पाइँदैन अरे, सिजन अलिक कम कम भइसक्यो, मान्छे पाइँदैन भन्थ्यो। त्यही भएर म चाहिँ किया जस्तो गाडीमा जाँदैछु। हेरौँ कतिको रमाइलो हुन्छ। अलि अब बिहान जान लागिया छ, खाली पेट छु, अलि उल्टी आउने के गर्ने हो, खाना यति चाँडै खाना त होइन। हिसाब 12:30 बजीतिर खाना खाऊँ, भोक त लागेको छैन, त्यही पनि बिहान फेरि उल्टी आयो भने झ्याउ हुन्छ कि, खाना खाने त 10, 11, 12 बजीतिर होला। त्यही हो, सबैजनाले भ्लग कन्टिन्यू गर्नु होला है त। फाइनल्ली मेरो गाडी आइसकेको छ है। अब जाने हो मस्त लाएर, यही गाडी हो है। ल गाइस, अब योमा म जान्छु यहाँदेखि मनालीसम्म है। यत्रो दिनसम्म भाँडा धोएको। दाइ, यसलाई कतातिर राखिदिने हो? छतमा झर्न पर्यो अब त, आफै राखिदिनुहोस् है त।
ये क्या बोलते हैं, मैं अभी लेह मार्केट से निकल रहा हूँ, अभी निकला नहीं हूँ। तब तक आप हो जाएंगे रेडी, ठीक है मैम?
ल फाइनल्ली।
तो इतना टाइम तो आराम से आऊँगा मैं ना, थोड़ा हो जाइएगा ना।
फाइनल्ली गाइस, अब जाँदैछु म यहाँबाट।
लोकेशन सेंड कर।
यो गाडीमा हुन्छ यात्रा, मनालीसम्म हुन्छ, अनि मनालीबाट फेरि दिल्लीसम्मको अर्को बस छ है। अनि अगाडि देखिने भ्यूहरू कस्तो छ? अरे वाह, कस्तो राम्रो ठाउँ, के ठाउँ होला नि यो, क्या दामी गाउँ छ है पुरा चौरको बिचमा है गाउँहरू, अनि वरिपरि डाँडाहरू, अनि यो माथि अहिले झन् हिउँ परेको भए झन्, अहिले त नै यो उसमा अक्टोबरमा त खतरा हिउँ पर्छ होला वरिपरि। ओहो, यिनी घरमा नि पर्छ होला नि, भित्ता भित्तामा पनि। अहिले चाहिँ गाइस हामी यहाँनिर यो के भन्ने, यो टिप्री भन्ने ठाउँ रहेछ। यो ठाउँलाई चाहिँ टिप्री भन्ने रहेछन्। यस्तो राम्रो ठाउँ रहेछ कि पुरा के यस्तो पारी पारी पुरा पहाडहरू भएको, अनि चौरहरू पनि त्यस्तै ठुलो है। अनि यहाँनिर चाहिँ हामीले चाय पिउनको लागि गाडी रोकेको छ। अनि यसो तपाईँहरूलाई देखाउँ त है भनेर। हेर्नु न कति ठुलो छ कि कति हो। यहाँ बिचमा फेरि यही यिनी दुई चारवटा मात्रै अलिअलि त्यो पसलहरू रहेछ, ट्रकहरू तिनीहरू बिसाउने रहेछ, अनि मालवाहक गाडीहरू अनि ट्याक्सीहरू यिनीहरू बिसाउने रहेछ कि चाय पिउनको लागि, नास्ता खानाको लागि रोक्ने रहेछ गाडीहरू। अनि त्यही हो यार, मलाई चाहिँ टाउका दुखेर निद लागेर बिहान आउन अलि अगाडि चाहिँ नास्ता गरेको, खाना अझै खाइएको छैन।
चिसो त अथा चिसो छ यार। अनि अझै खाना खाइएको छैन, अहिले चाय खाएर अहिले कतातिर खाना खाने हुन्छ होला, उतातिर हुन्छ होला खानासाना खाने तिमी। बबाल छ यार गाइस। तर हिमाल चाहिँ तर यस्तो है, हामी आउने बेला अस्ति नै झाँस्कर हुँदै आयो नि, अस्ति आउने बेला। अहिले चाहिँ हामी यो फरक ठाउँबाट आएको छौँ, पुरानो ठाउँबाट आएको छौँ। अस्ति हामी आएको त झाँस्करबाट फेरि नयाँ बाटो हो त्यो, नयाँ बाटो बनाएको नि, त्यही भएर त्यहाँबाट खासै गाडी हिँड्दैन क्या, त्यही भएर हामी पुरानो बाटो भन्छन् र यो पुरानो पहिलेदेखिको बाटो हुँदै आएको छौँ। यता हेर्नु न क्या दामी छ यो ठाउँ, पुरै पहेँलो पुरा पहाड यतातिर पुरा। यिनी पछि ती उसमा झन् तिहारतिर तिमी झन् पुरै हिउँ पर्छ होला अरे यिनी सबै होइन। मलाई फेरि गाइस होइन, गाडी चढ्दा बित्तिकै पुरा निन्द्राले लाग्छ के, निन्द्रा भएन भने त उल्टै आउँछ। अझ आज उल्टी धन्न आइन, किनभने हिजो आज 12:30 बजीतिर खाना खाएको थिएँ, टन्नै चाहिँ खाएको थिएँ हिजो साढे राति। अनि बिहान हामी 6 बजी नै हिँड्यो, 6, 7, 7:30 बजी आएर नास्ता खाइयो होइन। 7:30 बजी आएर नास्ता खाएर अलिकति त्यो अलि भइहाल्छ क्या, अनि कति पनि झन् पेट खाली हुने हुन्छ नि, हालत खराबै हुन्छ। अनि त्यही भएर अहिले खाइएको छैन, अहिले चाय साय पिउनु भन्छ नि, अहिले चाय साय पिएर फेरि हाँडा निस्केर अहिले कहाँ गएर खाने हुन्छ त्यो चाहिँ थाहा छैन। अनि त्यही हो, अरू त बबाल छ यार। यत्रो दिनसम्म दह्रो तरिकाले काम गरेको हड्डी हाँस्या छ यार। आज त आजदेखि चिसो छ यार लास्टै। हेर्नु न पारी यस्तो राम्रो ठाउँ छ यार, ऊ पारी हिमाल देखिन रहेछ अलिअलि हिउँ परेको। अलि त्यतातिर गइन्छ के गरिन्छ अहिले म देखाउँछु तपाईँहरूलाई टक्क लागिकन है त। राम्रा राम्रा कुराहरू तपाईँहरूलाई देखाउने मन छ होइन, तर निन्द्रा लागिहाल्छ, स्वाट्टै सुत्ने रहेछु यार। अनि अब राम्रो राम्रो ठाउँै खासै देखाउनु पाइन्न, तर म नसुतेर सकेसम्म देखाउँछु ल। गाइस यहाँनिर त हेर्नु त, यो चौरी गाईको सिङ पनि त रहेछ र, सिङ यस्तो वाला चौरी गाईको होला सायद यो। हेर्नु न पुरै क्या मजाको छ के, बबाल यार खतरा। अनि हाम्रो यो मेन रोड फेरि यहाँनिर छ है, टिप्री हो कि के भन्छन् है यसलाई, एक्ज्याक्ट फेरि नाम बिर्सेँ मैले अहिले भर्खरै। यता चाहिँ लेह लद्दाखतिर जाने, यता चाहिँ अब उता मनाली हुँदै आउने जाने है। दुईवटा रोड फाटेर रहेछ, यतातिर कता हो यतातिर कता हो मैले त्यो थाहा पाएन यार। के यतातिर बोर्डमा लेख्या होला यार। यहाँनिर छ पुगा पुगा, अनि उतातिर पनि छ, यतातिर के हो के हो, दुईवटा बाटो फाटेर रहेछ। हामी जाने अब कतातिर त्यो चाहिँ थाहा भएन। ओ my God चिसो यार। गाइज नि मलाई त यो बाटो कति ठिक लागेन यार, कत्रो डरको मर्नु छ, डाँडै डाँडा यताउता हिँड्न परिरहेछ। अनि योभन्दा बाटो सही त अस्ति नै हामी आउँदाखेरि योभन्दा एक महिना अगाडि त्यो झाँस्करको बाटो ठिक छ बरु, पुरै वरिपरि हिमाल, नजिकबाट नि हिमाल छ, हिमाल र त्यो सरी हिउँ छुन पाइन्छ पुरा नजिकै पुरै। यहाँ त पुरा डाँडा नाङ्गो डाँडामा छ, हेर्नु न केही पनि छैन, तल तल कति डर लाग्ने भिरहरू छ यार पुरै वरिपरि। झाँस्करतिर त पुरा हिउँहरू पग्लिएको हुन्थ्यो नि त। यो ठाउँबाट चाहिँ खासै जस्तो के अरे के भन्छ नि यार, उता झाँस्करदेखि राम्रो खतरा सिन थियो, तर यताबाट चाहिँ खासै राम्रो रहेनछ यार। अब हामी मनाली पुग्न 185 किलोमिटर छ, मनाली पुग्न अझ 185 किलोमिटर छ। अनि अलिअलि हिउँहरू पनि देखिया छ, ऊ पारी हेर्नु त नि हिउँ। यो खोला खोला पुरा सुकेको छ, वरिपरि पुरा पहाड छ, चिसो भन्ने अथाह छ यार, पुरै टाउका दुखिसक्यो मेरो चिसोले होइन। त्यही हो, म त उल्टी गर्दै सुत्दै आइरहेको छु गाइस। त्यति कुराहरू मैले देखाउन पाएको छैन, नरिसाउनु होला है। त्यति कुराहरू देख्न पाएको छैन किनभने उल्टे लास्टै आएको छ यार, उल्टे गर्दै सुत्दै। अहिले म छु यो पर्च्यौ भन्ने ठाउँमा छु ठ्याक्कै। अहिले मैले यहाँ खाना खान लाग्छु है, भोक एकदम लागेको छ। अहिले लगभग 3 बजे यतातिर त्यो 4-5वटा कटेज रहेछ, यहाँनिर एउटा कटेज छ। अनि वरिपरि अब तपाईँहरूलाई भनिरहनु पर्दैन, पहाडै पहाड छ, तपाईँहरूले देखिहाल्नुहुन्छ नै। अनि यता भित्रतिरको माहौल हाम्रो ढाबा यस्तो छ सर। अनि यहाँनिर हाम्रो गुरुजी यहाँ हुनुहुन्छ, अनि यहाँ हाम्रो आन्टीहरू हुनुहुन्छ।
दाइले ब्लगमा पैसा आउँछ कि के हो? स्कुलको गुरुजी होइन, गाडीको गुरुजी हो।
गाडीको गुरुजी के तपाईँले बुझ्नु नि, हामी स्कुल अब स्कुलको भन्ने हो भने बुझिहाल्छन् नि अडियन्सहरूले। अब चाहिँ खाना खान्छौँ दाइ, के खाने खाना?
म त अब गुन्द्रुकको सब्जी हो अनि भात हो, रोटी हो, रोटी।
ए ल ठिक छ, ल ठिक छ। मैले फेरि दाल भात भनेको छु। भनेपछि यहाँ पल्टिनै पनि पाइँदो रहेछ यसरी बुङलुङ आएर। एकछिन पनि शरीरलाई अलिकति आराम दिउँ यार, मर्नै लाग्यो यार दाइ। यहाँ पर्सुमा आएर खाना खान लागिएको छ। खाना फेरि दाल भात हो, हेर्नुहोस् चट्ट अलग्गै दाल अनि अलग्गै भात, सलाद यस्तो छ, खुर्सानी यस्तो छ है। भोक लाएर मर्न लागेको छ, भोकलाई भोजन मिठो भने तपाईँहरूलाई थाहा होला है। अनि अब भोक लागेपछि फेरि अब गाडीमा फेरि उल्टी आउँछ क्या, उल्टी गरेँ नि यार मैले बिहानको त त्यही नास्ता त्यही म्यागी खाइएको थियो, त्यही पनि पुरै उल्टी गरेर खतमै भइरहेको थियो। बल्ल अहिले खाने भने अब 3 घन्टाको यात्रा छ होइन गुरुजी? अब 3 घन्टाको यात्रा, 3 घन्टापछि हामी फेरि मनाली पुग्छौँ। फेरि मनाली पुगेर फेरि गाडीमा बसेर भोलि बिहान म पुग्दा 7-8 बजे भोलि बिहान दिल्ली। अझै कति हो दिमाग खराब हुने, एक्लै छु यहाँसम्म त, यहाँहरूसँग छु, ढुक्क छ। यहाँ आन्टीहरू दाईहरू चाहिँ मनालीसम्म मात्र जाने अरे, यहाँसँग आइयो आफ्नै घर फ्यामिलीसँग आए जस्तै महसुस भइरहेछ मलाई। अब यहाँबाट वहाँ जाने बेला फेरि कोसँग पर्ने हो, कहाँनिर पर्ने हो, कति धौने हो। अब उताको त्यो लोकल बसको सिट फेरि एकदमै अक्करिरहेको हुन्छ, अल्छ लाग्ने नि धौन्छ, कन्ना कति दुख्ने हो, सपना देखाएको छु मैले। हो बबाल छ यार, भोक लागेको थियो, मिठो भयो। 3 बजे भयो, 3 बजे खाना खान लाग्छ नि, जस्तो नि मिठो हुन्छ होइन, नुन लागेको होस्। चिसो छ यो लद्दाखको चिसोले दिल्ली त्यो गर्मीको ठाउँमा जान लाग्छु। अब त्यो गर्मीमा सायद अब चिसो तातो भएर ज्वरो आउन सक्छ होला। हामी नेपालबाट दिल्ली आउँदा त हावापानी नमिलेर कति ज्वरो आउँछ, कति दिन बिरामी भइन्छ भने झन् यहाँ यस्तो चिसो ठाउँबाट दिल्ली जाँदा झन् बिरामी नहुने सायद हुन्न होला। सकभर भगवान्ले यो कुरा नसुन, बिमारी नहौँ, केही नहोस् होइन। अब लेमन टी चाय पिउन लागिरहेको छ है। वाउ गाइस यार, बबाल यार, यस्तै चाय मनपर्छ मलाई। त्यो दुधवाला पनि मन पर्दैन अनि कालो चिया पनि मन पर्दैन। अनि यो लेमन टीवाला फेरि यो निम्बु हालेको के, कागती हालेको मलाई लास्टै मनपर्छ। घाँटीसम्म गऱ्यो यार चिसोमा। गाडीहरू हिँडिरहेको छ यार यो मेन रोड। यताभन्दा झाँस्करतिर सही थियो यार बरु यार, हेर्ने सिनहरू अनि त्यो हिउँहरू पनि एकदमै पग्लिएको कि नजिक नजिकबाट जान मिल्ने त्यो झाँस्करदेखि अथा राम्रो थियो। यतापट्टि रहेनछ, यता खासै बाटो पनि डर लाग्ने यार, पुरै करहरू डाँडा डाँडा हिँड्नु पर्ने यतातिर। झाँस्कर चाहिँ उता त्यस्तै छ, तर अलि हेर्नमा ठिक छ, अझै झाँस्करतिर थियो। बल्ल अलि तागत भयो यार, 3 बजे खाना खाएपछि भाग्दै हिँड्दै गरेर मर्नु लाग्यो यार। हाम्रो नेपालमा जस्तै सेम टु सेम हो के, नेपालको तिर्सना यी धारा पनि छ हाम्रो यहाँ हेर्ने, यो एकदम गाउँले धारा हो के। आनन्द आयो यार। म मनाली आइसकेको छु है, बल्ल बल्ल उल्टे गर्दै गर्दै अहिले त दबाई खाएको छु मैले, कसम दुईवटा गोली एकैचोटि खाएको छु। मनाली सकुशल सकुशल आइयो। पछाडि यत्रो खोला छ हेर्नु न मनालीमा। यो हिउँ पग्लेर आएको खोला हो गाइस, हिउँ पग्लेर आएको खोला हो। माथिको उता माथि माथि लेह लद्दाखदेखि कहाँ कहाँबाट भएको हो। अब चाहिँ बस स्ट्यान्डमा जाने हो।
बस स्ट्यान्डमा गएर अब दिल्लीको गाडीमा, मनालीको बस पार्कमा छु। यहाँ पुरै बसै बस छ। अस्ति नै म ऊ त्यो पारीको छ नि, हो त्यस्तै बसमा आम दुईतिर ढोका भएको बसमा। अहिले चाहिँ यो बसमा जान लाग्छु, यस्तोवाला बस, ऊ त्यो बस हो। यही हो दाइ गाडी।
ल यो टिकट पकड, तेरो यो टिकट, गाडीको नम्बर यो हो, गाडी ना छुट होस् फेरि बाटोमा।
धन्यवाद। कति नम्बरको सिट हो?
33 पछाडि।
ओ तेरिका लास्टै हो।
ओ यसमा फरक पर्दैन के, भल्भो हो यो, HRTC बस होइन, डबल
हो उल्टै आउने वाक आउनु त हुन्न नि।
प्लास्टिक छ माग्नु।
ए ल ठिक छ, त्यही पनि दबाई खाइरहेको छु नि त दुईवटा।
मेरो कुरा सुन, रास्ते में प्लास्टिक मांग ले अगर तेरे को कुछ होता दिक्कत तो
हजुर ल
बोल देना अगर नीचे कर दिया तो भाई 15 रुपये चार्ज है।
हाँ ठीक है, प्लास्टिक पहले ले ले, इसको दे के रख दे यार।
ओके ओके ल पहिले दिँदैन ठिक है। त्यही लेकिन मैं दबाई खाया हूँ, लेकिन उल्टी नहीं आएगा, दबाई खाया हूँ।
अगर पहले नहीं देगा फिर कोई चार्ज नहीं। नहीं आएगा बोल के नहीं होता, तू लेके रख।
हाँ ओके ओके ओके।
हाँ ये रख दे यार, कश्मीर गेट उतर।
कश्मीर गेट है ठिक है।
हाँ
ब्याग राख्दो, यो ल्याउनु, यहाँ ल्याउनु, यो झोला यहाँ ल्याउनुहोस्। ल धन्यवाद है, धेरै धेरै धन्यवाद मेरो दाइ।
गाडीको नम्बर कार्डमा छ, अहिले फाल्देला तैँले जेबमा राख, यो गाडी नम्बर हो, फोटो खिचेर राख मोबाइलमा, फोटो खिच, फोटो।
ल ल ल ल हस् हस्। यी छ क्या दाइ, मैले पुरै सेफ्टी हो, सेफ्टी दाइ।
सेफ्टी होइन हाल्ने छ, ठीक है।
ल ल हुन्छ दाइ, ए फोटो नि खिचेकै भिडियो, पुरा भिडियो छ दाइ।
33 नम्बर।
ल हुन्छ है, धन्यवाद मेरो दाइ।
चल ठीक है छोटा भाई, इसको कश्मीरी गेट छोड़ देना आराम से।
अभी अंदर जान मिलेगा, सीट देखने मिलेगा?
हाँ देखियो देखियो।
ओके जी। गर्दा बित्तिकै कस्तो हस्को आउँछ यार मलाई। 33 कहाँ कहाँ फेरि 33 हो क्या? ऊ पनि हेर्नु न, 33 नम्बर सिट तेरिका। हेर्दा हेर्दा कुनो कुनो थाहै पाएन गाइस होइन। अनि यो रहेछ मेरो सिट लास्टको। यहाँनिर बसेको छु, झोला राखेको छु यहाँनिर, सुटकेस चाहिँ उता छ। त्यही हो। अब चाहिँ जाने हो मस्त लाएर। दबाई खाइएको छ, दुईवटा दबाई एकैचोटि, दुईवटा दबाई खाने भन्थ्यो कि त्यसले। अनि मान्छेहरू पनि चढ्दैछ नि। अब 10 मिनटपछि चल्छ अरे। सर तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ यो मनालीको बस पार्क हो। यसपटक चाहिँ अलि राम्रो बसमा जान लागेको छ, भाडा पनि अलि महँगो छ। यसपटक कति अस्ति नै आउँदाखेरि 1100 हो कतिमा आएको हो। त्यो दुई ठाउँ ढोका हुन्छ नि, अगाडि र पछाडि भएको एकदमै पुरानो बस के, त्यो एकदम हरियोवाला कि जस्तो पारी देख्नुहुन्छ नि त्योवालामा आएको। लास्टै गाह्रो भएको, राति बस्न नसकेर पुरै पुच्छुर पाटेर कन्ना पाटेर एकछिन बस्न ए कुरै निदै नलाग्ने के, त्यो ठाडो त्यो नेपालको लोकल बस जस्तै हुने के। अनि यो बसमा चाहिँ अलिकति केही हल्का हुन्छ होला जस्तो छ, किनभने जस्तो भने राम्रो बस हो, हेभी बस हो, अब एसीवाला बस राम्रो हुन्छ, मस्त सुती सुती जाने हो। त्यही हो। अब चाहिँ उल्टी हान्न मैले बार बार भनिरहेको छु, तपाईँहरूले भन्नु लाग्यो फेरि क्या कति बार बार भनिरहेको छ यार एउटै कुरा भन्नुला मलाई, किनभने यहाँ मैले दबाई खाएको एकदमै हल्का भएको कि लास्ट चाहिँ त्यो जति खुसी केही पनि छैन यार माटोको अहिलेको समयमा। मरिसक्ला जति खाना खायो उल्टे गरेर फाल्ने, खाना खायो उल्टे गरेर फाल्ने, ए भगवान्। तर भोलि बिहानसम्म म सही सलामत पुग्छु। अब चाहिँ म सिटमा बस्छु। अब चाहिँ हामी भोलि बिहान दिल्ली भेटौँला। आजको लागि यति नै। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। यदि गर्नु भएको छ भने अलरेडी तपाईँहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद होइन। त्यही हो, मबाट केही गल्ती भएपछि तपाईँहरूले भन्न सक्नुहुन्छ, सुभाष यो भयो भने म त्यो कुरालाई सुधार्नेछु। त्यही हो, तपाईँहरूको साथ तपाईँहरूको माया सधैँ यस्तै हुनु पर्यो मलाई। त्यही हो, अब चाहिँ छुट्यौँ है त, दिल्ली भेटौँला कश्मीर गेटमा भोलि बिहान। ल okay guys, bye, see you tomorrow.